हालेलुया। सर्वशक्तिमान परमेश्वरलाई फेरि पनि धन्यवाद भएको होस्। अनि आज फेरि पनि केही दिनपछि तपाईहरुको अगाडि म फेरि पनि उपस्थित भएको छु। अनि यसमा बल शक्ति अनि यो समय चाहिँ परमेश्वरले मलाई अति नै तरिकाले राम्रोसँगले दिइराख्नु भएको छ। अनि प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि आज मलाई आशा छ, विश्वास छ हजुर सबैजना कुशलै हुनुहुन्छ भनिकन। अनि गत महिनादेखि अगाडि आज यसरी सोसियल मिडियामा हजुरसँग भेटघाट गर्नु पाउँदा अति नै म खुसी छु र परमेश्वर पनि अति नै खुसी हुनुहुन्छ। अनि आशा विश्वासको साथसाथै जसरी मैले आज परमेश्वरको जिउँदो वचन जसरी आज सोसियल मिडियाद्वारा लाउँदै गर्दा हरेक जना चाहिँ आज उद्धार अनि मुक्ति पाएको कुराहरूलाई मैले पाएको छु। अनि त्यसै सन्दर्भमा फेरि पनि तपाईहरुको माझमा सो वचन लिकिन मैले गत दिनहरूमा हामी अन्तिम दिनहरूभित्र छौँ भन्ने मैले 1-2 पार्ट 1-2 लाई बोलिसकेको थिएँ। अनि अब फेरि पनि 3 लाई लिकिन म आज तपाईहरुको अगाडि खडा भएको छु। अनि प्रभुलाई धेरै धन्यवाद भएको होस्। अनि आज तपाईहरुलाई थाहा छ किन एउटै शीर्षक लिकिन बोलिरहेको छ भनिकन तपाईहरुलाई लाग्छ भने यो कुराको हरेक शब्दहरूलाई बुझिकन तपाईहरुले चाहिँ उद्धार पाउन सकोस् भनिकन चाहिँ म तपाईहरुको अगाडि खडा भएको छु। अनि प्रभुलाई धेरै धन्यवाद भएको होस्। म वचनतर्फ जानुभन्दा अघि म तपाईहरुलाई यो उत्साह दिन्छु कि जसरी तपाईहरुले 1-2 गर्दै हेर्दै आउँदा, तपाईहरुले सुन्दै जाँदा अनि तपाईहरुले चाहिँ त्यो बुझ्दै जाँदाखेरि हरेकको जीवनमा छुटकारा, चङ्गाई अनि शान्ति, आनन्द आएको कुराहरूलाई पक्कै पनि मैले विश्वास गरेको छु, तपाईले पनि पाउन भएको छ। अनि त्यसै गरिकन आज मैले फेरि पनि सो शीर्षकलाई हामी अन्तिम दिनहरूभित्र छौँ भन्ने भाग-3लाई लिकिन आएको छु। आज चाहिँ मैले बाइबल भर्स चाहिँ मालाकीबाट लिएर आएको छु। अनि मालाकीदेखि उता अन्तिममा दुईटा भर्सहरू लिएर आएको छु अरू च्याप्टरबाट। अनि तपाईहरुलाई यो मालाकी चाहिँ कहाँ पर्छ भन्दै गर्दा चाहिँ यो पुरानो करारको चाहिँ अन्तिम भागमा पर्दछ। अनि तपाईहरुलाई थाहा छ, तपाईहरु धेरैले आज यो अध्ययन गर्नुभएको छ। अनि हामी अन्तिम दिनहरूभित्र छौँ भन्दै गर्दाखेरि नै तपाईहरुलाई म यो कुरा भन्न चाहन्छु, हामी चाहिँ कस्तो दिनहरूभित्र छौँ, हामी कुन दिनहरूभित्र पसिरहेका छौँ, आज हामी कुन अवस्थामा भएर जिरहेका छौँ, हामी आज यो दिनहरूमा के गरिरहेका छौँ भनिकन मैले अगाडिको वचनहरूमा पनि यो शब्दहरू बोल्दै आएको थिएँ। फेरि पनि यो कुरालाई म दोहोऱ्याउँदै जानेछु। तपाईहरुलाई म अब सरस्वती म वचनतर्फ जानेछु। अनि वचनले जुन शब्दहरू भनिएको छ त्यो आधारले म तपाईहरुको अगाडि म शब्दहरू लेखिन आउनेछु। अनि सकेसम्म प्रभुको अगुवाईमा तपाईहरुलाई म एक्सप्लेन गर्नेछु। हुन्छ, तपाईहरु सबैजनाले यो वचनलाई हेर्नुहोला। मालाकी 4:1 देखि लिएर मैले 6 सम्म लिएर आएको छु। अनि 6 देखि उता फेरि अरू च्याप्टरलाई पनि म हेर्नेछु, अरू भर्सलाई पनि। हामी अब 4:1 2 3 4 गरिकन 6 सम्म म जानेछु। यहाँ यसो भनेको छ है, एकले भन्छ हेर त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कने छ, सबै हट्टी र सबै दुष्ट काम गर्नेहरू ठुट्टा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। तपाईहरुले के बुझ्नुभयो यो शब्द भन्दै जाँदा? हेर्नुहोस्, मैले अगाडि दिनहरूमा अन्तिमको दिनहरूभित्र के के हुँदैछ भन्ने कुराहरू, के भइरहेको छ, के हुनेछ भन्ने कुरा लिएर आएको छु। आज यो मालाकीको 4:1 भन्दछ, हेरो त्यो दिन आउँदैछ। त्यो चाहिँ अगाडि दिनहरूमा जसरी चाहिँ पुरानो करारमा जसरी मालाकीको पुस्तकमा चाहिँ अनि त्यतिखेर चाहिँ भनिराख्नु भएको छ कि अब त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कने छ, सबै हट्टी र सबै दुष्ट काम गर्नेहरू ठुट्टा झैँ हुनेछन् भनिकन चाहिँ। अनि त्यहाँ यसो लेखेको छ, अब हेर्नुहोस् त्यो दिन आउँदैछ। मैले अस्ति पनि भन्दै थिएँ, अब यो दिनहरूभित्र हामी छौँ अनि यो दिनहरूभित्र हामी पसिसकेका छौँ। यो दिनहरूलाई हामी कठिनै दिनहरूलाई हामीले पार गर्दै आइरहेका छौँ। अनि त्यहाँ भनेको छ कि अब त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कने छ, सबै हट्टी र ठुट्टा दुष्ट काम गर्नेहरू। दुष्ट काम गर्नेहरू चाहिँ आज दुष्टको परमेश्वरदेखि बाहिरको अनि संसारको कुराहरूमा लागिराख्ने, प्रभुलाई चिनेर पनि प्रभुको वचनभित्र नरहनेहरूको लागि चाहिँ यसो भनेको छ, ठुट्टा झैँ हुनेछन् र त्यो आउने दिनले चाहिँ उनीहरूलाई आगोमा भस्म गर्नेछ। कसलाई चाहिँ आगोमा भस्म पार्दै हुनुहुन्छ? कसलाई, कस्तो व्यक्तिलाई चाहिँ त्यो ठुट्टा झैँ हुनेछ, कस्तो व्यक्तिहरू चाहिँ त्यो दिनहरूमा आगोमा भस्म हुनु गइरहेछ भन्दै गर्दा तपाईहरु हामीलाई राम्रोसँगले थाहा छ। हामीले वचन पढेका छौँ, हामी बुझेका छौँ भने पक्कै पनि अझै हामी बुझ्नेतिर लाग्नेछौँ।
अनि जब त्यो दिनहरू आइसकेको छ, कतिले भोगिरहेको छ हैन, अनि त्यो दिनहरूमा पस्दै गर्दाखेरि चाहिँ कस्तो व्यक्तिलाई भन्दाखेरि दुष्ट काम गर्नेहरूको लागि, परमेश्वरलाई पाएर पनि परमेश्वरलाई चिनेर पनि प्रभुको वचन पालन नगर्नेहरूको लागि अनि परमेश्वरको वचनभित्र नरहनेहरूको लागि चाहिँ परमेश्वरको वचनले यहाँ मजाले भनेको छ कि अनि त्यो सबै हट्टी र सबै दुष्ट काम गर्नेहरू चाहिँ कस्तो हुनेछन् भने ठुट्टा चाहिँ हुनेछन्। ठुट्टा भनेको तपाईँहरूलाई थाहा छ, ठुट्टा चाहिँ अहिलेको जेनेरेसन नानीहरूलाई त्यति थाहा नहोला र धेरै अगाडिको बाबा आमा हाम्रो दाजुभाइहरूलाई थाहा छ कि ठुट्टा चाहिँ कस्तोलाई भनिन्छ भन्दाखेरि चाहिँ जब जङ्गल फाडिन्छ अनि ठुलो ठुलो रुखहरूको ठुट्टा एउटा तल गिरेको तलको जरासँगै रहेको ठुट्टा हुन्छ। अनि जब त्यो आगो लाग्दै गर्दा चाहिँ त्यो ठुट्टा चाहिँ कालो भएर जान्छ है, अनि त्यसलाई ठुट्टा हुनेछ। अनि त्यो मान्छेले जब पाप गर्ने मान्छेहरूको लागि चाहिँ प्रभुको वचनदेखि बाहिर हुने मान्छेहरू चाहिँ त्यस दिनमा चाहिँ त्यो ठुट्टा झैँ हुनेछन् र त्यो दन्कने आगोले चाहिँ उनीहरूलाई आगो भस्म पार्नेछन् भनेको छ। जब मानिसहरूले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ एउटा त्यो चाहिँ सहर सिटीमा भन्दा पनि गाउँ भिलेजतिर ठुलो ठुलो एउटा पहाडतिर चाहिँ मान्छेले भस्मे फाड्ने गर्छन् है। अनि ठुलो ठुलो जङ्गलहरूलाई फाडेर त्यसलाई सुकाउने गर्छन्। अनि सुकिएपछि चाहिँ अनि जब त्यो सिजन आउँछ अनि त्यो आइसकेपछि त्यसलाई फाडेर जब डढाइ पठाउँछ अनि डढाएपछि सबै त्यो खरानी हुन्छ। अनि त्यो खरानी भएपछि त्यसपछि मान्छेहरूले खेतमा विभिन्न कुरा रोप्ने गर्छन्, मकै रोप्ने गर्छन्, धान कोदोहरू अनि सबै कुरा रोप्ने गर्छन्। त्यतिखेर त्यो रोप्नु त्यो बिरुवा बिउ लाउनुभन्दा अगाडि चाहिँ के हुन्छ भने त्यो सबै त्यो आगोले चाहिँ डढ्नुपर्छ। अनि त्यस्तै गरेर चाहिँ एउटा दृष्टान्त हो यो तपाईँ अनि हाम्रो जीवनका लागि। जब त्यो ठुट्टा चाहिँ त्यो आगोले डढिसकेपछि चाहिँ राम्रो एउटा पहिला त्यो फाड्नुभन्दा अगाडि त्यो ढाल्नुभन्दा अगाडि त्यही राम्रो हरियाली हुन्छ, तर जब त्यसलाई ढाली पठाएपछि सुक्छ अनि सुकेपछि त्यो ठुट्टा डढ्छ, त्यो सबै झार जङ्गल डढेपछि त्यो ठुट्टा चाहिँ कालो हुन्छ। अनि त्यो कालो भइसकेपछि चाहिँ त्यहाँको जति हाँगाहरू भयो पातहरू भयो सबै आगोले भस्म गर्छ। भने हाम्रो संसारको हाम्रो एउटा शरीरको आँखाले देख्दा त त्यस्तो आगो चाहिँ त्यति धेरै पावरफुल हुन्छ भने तपाईँ र हामीलाई आज सृष्टि गर्नुहुने परमेश्वर चाहिँ कति धेरै पावरफुल हुनुहुन्छ। त्यसै गरेर हेर्नुहोस्, आज जब परमेश्वरको वचनदेखि बाहिर हुनेहरू चाहिँ साँच्चै नै त्यो दिनहरूमा चाहिँ त्यो ठुट्टा झैँ त्यो कुनै अर्थै हुँदैन, त्यसको न दाउरा पोल्नै भयो न के गर्नु, त्यस्तो अर्थ बिनाको हुन्छ। अनि तिनीहरूको हरेक कुरालाई चाहिँ जरैबाट यहाँ भन्ने चाहिँ उनीहरूलाई चाहिँ आगोमा भस्म गरिनेछ। अनि परमेश्वर सर्वशक्तिमा प्रभु चाहिँ त्यो भन्नुहुन्छ कि त्यसले उनीहरूको एउटै जरा एउटै हाँगा पनि छोड्ने छैनन्। हेर्नुहोस् त, मैले अघि नै भने जेनेरेसनको अहिलेको नानीहरूले नबुझ्ला, तर जब त्यो दिनहरू आउँदाखेरि जब त्यो आगो लाउँछ अनि त्यो ठुट्टाको सबै जरा समेत पनि भेटे आगोले भेटे चाहिँ सबै लान्छ। अनि त्यस्तै गरेर जब प्रभुको वचनदेखि बाहिर हामी छौँ, यदि परमेश्वरको वचनदेखि बाहिर हिँडिरहेको, प्रभुको वचनभित्र हामी छैनौँ अनि प्रभुको डर बिना हामी हिँडिरहेका छौँ भने चाहिँ परमेश्वरले आज यो दिनहरूमा यस्तो कुराहरू गर्दै हुनुहुन्छ। हामीले देखिरहेको छौँ विभिन्न घटनाहरू घटिरहेको छ। मैले गत दिनहरूमा बोलिरहेको थिएँ, यी हरेक घटनाहरू घट्दै जाँदा यो दिनहरूमा आज मान्छेको प्रेम सेलाएर गएको छ। अनि मान्छेले एकले अर्कालाई चिन्न छोडेको छ। अनि मान्छेहरूले चाहिँ हरेस खाएर चाहिँ आज अब यो जब कठिनाइ दिनहरू आउँदै गर्दा, जब यो कष्टको दिनहरूभित्र पस्दै गर्दा नि मान्छेहरूले चाहिँ यो सोचिरहेछ कि अब परमेश्वर चाहिँ केही पनि होइन रहेछ, हामी चाहिँ अब मान्छेको कुरालाई सुन्नुपर्छ अनि मान्छेको पछि लाग्नुपर्छ, संसारकै कुरा ठिक रहेछ भन्नेतिर मान्छेहरूको मन फर्किसक्यो। तर परमेश्वरले भन्नुभएको छ परमेश्वरको वचन उल्लङ्घन गर्नेहरूलाई चाहिँ म ठुट्टा झैँ एउटा भस्म पार्ने आगोले त्यसको जरासम्म पनि म राख्दिनँ भन्नुभएको छ। हेर्नुहोस्, प्रभु चाहिँ तपाईँले हामीले पाएको परमेश्वर चाहिँ ख्याल ठट्टा हुनुहुन्न। जब परमेश्वरमाथि हामी ख्याल ठट्टा गर्छौँ, जब परमेश्वरको वचनलाई हामी आज उल्लङ्घन गर्छौँ, प्रभुले चाहिँ हामीलाई छोड्नुहुन्न। म आज तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु त कि आज तपाईँ र हामी चाहिँ यति धेरै यति धेरै चाहिँ हामी कष्टमा छौँ भने पनि हामी यति धेरै हरेक कुराले हामी चेपिरहेछ, हरेक कुराले चाहिँ हामीलाई कष्टहरूले खेदिरहेको पछ्याइरहेछ भने तपाईँ र हामी चाहिँ अब यो दिनहरूमा पश्चाताप गरेर प्रभुमा फर्किने दिन आएको छ। अनि प्रभु नपाउने मित्रजनहरूलाई पनि अब यो दिनहरूमा चाहिँ सत्य के हो भनिकन सत्यलाई खोज्ने दिन आएको छ। सत्यता चाहिँ हामीले मात्र एउटा परमेश्वर ख्रीष्ट येशूमा मात्र पाइन्छ, जसले विश्वास गर्छ उहाँले चाहिँ जीवन पाउँछ भन्नेको। अनि मित्रजनहरूलाई पनि यो उत्साह दिन चाहन्छु। अब 2मा जान्छु, 4:2मा, तर मेरो नाउँको आदर तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा अयोग्यता लिए उदाउनेछ अनि गोठालोलाई छोडेर निस्केका बाछा जस्तो तिमीहरू चाहिँ बाहिर निस्किजानेछौ, निस्कनेछौ भनेको। हेर्नुहोस् त कति धेरै। जब मेरो आदर, दुईमा भने चाहिँ मेरो नाउँको आदर गर्ने, मेरो डर गर्ने, मेरो वचनलाई पालन गर्ने, मेरो वचनमाथि आशा गर्नेहरू चाहिँ जब एउटा प्रभुमाथि आदर गर्ने, मेरो आदर गर्नेहरू तिमीहरूमाथि चाहिँ नि के भनेको छ, धार्मिकताको सूर्य आफ्ना पखेटा अयोग्यता लिएर उदाउने। जब तपाईँ र हामी प्रभुको वचनको आदरमा हिँड्छौँ अनि परमेश्वरको डरमा भएर अनि परमेश्वरको आज्ञा पालन गरेर हिँड्छौँ भने तपाईँ र हाम्रो जीवनमा धार्मिकताको, तपाईँ र हाम्रो जीवनमा चाहिँ धार्मिकताको एउटा आफ्नो एउटा पखेटामा भनेको छ, पखेटा अयोग्यता लिएर उदाउने छ। एउटा यस्तो शक्तिशाली कुरा लिएर चाहिँ तपाईँहरू हाम्रो जीवनमा चाहिँ उदाउँछ। जब त्यो कुराले चाहिँ तपाईँहरू हाम्रो जीवनमा परिवर्तनको जीवन ल्याउँदछ, शान्तिको जीवन ल्याउँदछ, सुखको कुराहरू ल्याउँदछ, अनि त्यसमा कुनै पनि खराबी कुराहरू हुँदैन। अनि गोठालोलाई छोडेर, हेर्नुहोस्, गोठालोलाई छोडेर निस्केको बाछा चाहिँ तिमीहरू चाहिँ बाहिर निस्किने छौ भनेको छ। तपाईँहरूलाई थाहा छ, बाछो, गाईको बाछो, सानो बाछाहरू हामी गोठमा बाँधौँ अनि त्यो गोठमा बाँध्दै गर्दा त्यो बाछाहरू चाहिँ एकदमै बन्धनमा परेको जस्तो हुन्छ। जब त्यो नानी, त्यो बाछाहरूलाई चाहिँ आमाको दुध खानका निम्ति हामी छोडी पठाउने, त्यो बाछाहरू चाहिँ यति धेरै उफ्रँदै नाच्दै आमा भएकोमा पुग्छ दुध खानका लागि। त्यस्तै नै तपाईँ र हामी पनि परमेश्वरको वचनलाई आदर गर्छौँ, परमेश्वरको वचनमा हामी रहन्छौँ, परमेश्वरको वचन भएर हामी प्रभुको डरमा हिँड्छौँ चाहिँ त्यो बाछा जसरी उफ्रिँदै रमाउँदै आमा भएकोमा पुग्छ नि, तपाईँ र हामी पनि त्यस्तो कुराहरूदेखि चाहिँ हामी बाहिर निस्केर, हामी निस्केर उफ्रिँदै नाच्दै अनि प्रभुको महिमा गर्नेतिर लाग्छौँ। आमेन। अनि प्रभुलाई धेरै धन्यवाद भएको होस्, किनकि तपाईँ र हाम्रो यो दिनहरूमा जीवन कसरी जिरहेका छौँ, तपाईँ र हामी यो दिनहरूमा कसरी हुर्किरहेका छौँ, हाम्रो छोराछोरीहरू, हाम्रो आज यो जेनेरेसनको नानीहरू, आज वृद्ध भएको बाबा आमा, हामी आज जवानहरू कुन आधारमा हामी हिँडिरहेका छौँ? तपाईँ र हामी आज परमेश्वरको वचन पालन गरिरहेका छौँ कि परमेश्वरको वचनदेखि छौँ? यो चुनाव चाहिँ तपाईँ र हाम्रो साथमा छ, तपाईँ र हामीले नै यो चुन्नुपर्छ। अनि आज यो दिन कति धेरै मान्छेहरू चाहिँ आज डराइरहेको छ होला। हरेक व्यक्तिहरू चाहिँ आज मैले प्रभुलाई त चिने, ए मेरो फल्ना मेरो परिवारले पो यसो भन्छ कि, मेरो आफन्तले पो यसो भन्छ कि, छिमेकीले पो यसो छ होला, ए राम्रो त राम्रै लाग्यो नि मलाई यो विश्वास गर्नु त, तर यो त यस्तो रहेछ हौ, मेरो त आफ्नो बाबाआमाले, मेरो आफ्नो छोराछोरीले, मेरो आफ्नो आफन्त साथीहरूले मलाई इन्कार गर्छ, मलाई छोड्छ, अनि म कसरी गर्छु र, मलाई त हेट गर्छ, बाहिर निकालिदिन्छ, त्यसपछि त बरु मेरो परिवार छोड्दिनँ, मेरो आफन्तलाई त्याग्दिनँ, छोड्दिनँ, म यो चाहिँ म गर्दिनँ, यो चाहिँ यो यीशुमा चाहिँ के रहेछ हौ भन्ने कुराहरू म गर्दिनँ भन्ने मान्छेहरू धेरै छन्। तर नो, किनभने प्रभुको वचनले यही भन्दछ, संसारमा तिमीहरूलाई सबै कुराले त्याग्ने छ, तिमीहरूको बाबा आमा, आफ्नो छोराछोरी, आफ्नो श्रीमान श्रीमती एक दिन छोड्नेछ, तिमीहरूको श्रीमानले त श्रीमती छोड्, श्रीमतीले श्रीमानलाई छोड्छ, छोराछोरीले बाबाआमालाई त्याग्छ, छिमेकी आफ्नो साथीभाइले विश्वास गरेको सबैभन्दा माया गरेको साथीभाइले भाइ बहिनी छोराछोरीले त त्याग्छ भने तर तिमीहरूलाई म कहिले पनि त्याग्दिनँ भन्नुभएको छ प्रभुको वचनले। हेर्नुहोस्, आज तपाईँ र हामी कुन अवस्थामा जिरहेका छौँ, नडराउनुहोस्, किनभने नि जब हामी प्रभुलाई चिनेर पनि मान्छेकै डरमा हिँडिरहेको छौँ भने चाहिँ हामी चाहिँ त्यो दिनमा चाहिँ हामी योग्यको हुँदैनौँ। हामी हेर्छौँ कि यहाँ मत्ती 10:28 हामी हेर्छौँ भने यसो लेखेको छ, तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ। हेर्नुहोस् न, तिनीहरूसँग नडराऊ जो व्यक्तिहरूसँग हामी डराइरहेका छौँ। मैले विश्वास गरेको त के गर्नु र, राम्रो त लाग्यो, तर मलाई अरूले पो के भन्छ कि, मेरो परिवारले पो के भन्छ कि, म के गर्ने भन्ने कुरा खुल्दुली तपाईँहरूलाई भइरहेछ, डराइराख्नु भएको छ, डर लागिरहेको छ। तपाईँहरू आज निराशमा फिक्रीमा हुनुहुन्छ, न आफ्नो आफन्तले, न आफ्नो परिवारले, न त तपाईँमा परेको समस्या, न त छिमेकीले, न त साथीभाइले, कसैले तपाईँहरूको त्यो कुरालाई आएर मेटाउन सक्दैन। तर जसले तपाईँ हाम्रो त्यो चोटलाई मेटाउन सक्नुहुन्छ, जसले प्रभुमाथि विश्वास गर्छ, उहाँमाथि आदर गर्छ। अनि यहाँ भनेको छ मजाले मत्ती 10:28 तिनीहरूसँग नडराऊ जसले तिमीहरूको शरीरलाई मात्रै मार्छ। त्यो भनेको यो हो कि आज जस्तै मान्छेले सपोजको लागि एउटा कुनै राम्रो कुरा गर्दै गर्दा, राम्रो काम गर्दै गर्दा पनि शत्रुता लाग्यो है त्यो मान्छेलाई त भन्छ नि, अनि कतिले चाहिँ मान्छेले अन्जानमा मार्छ नि शरीरलाई। तर प्रभुले भन्नुभएको यही हो कि मत्ती 10:28 तिनीहरूसँग नडराउ जसले तिमीहरूलाई शरीरलाई मात्रै मार्छ नि। शरीर त एक दिन हामी कसैले नमारे पनि हामी एक दिन शरीरमा मर्नै पर्छ। हामी यो माटोमा मिलेको माटोले बनिएको शरीर हो, माटोमै मिल्नु पुग्नुपर्छ। अनि त्यो दिनहरूमा जब तिमीहरूलाई शरीरमा मार्नेहरूसँग नडराऊ, जब त्योसँग डराऊ कि जोसँग डराऊ जसले शरीर अनि आत्मालाई मार्दछ। तपाईँ र हामीले आज प्रभुलाई चिन्यौँ, प्रभुलाई पाएर पनि हामी परमेश्वरको वचनदेखि बाहिर हिँडेका छौँ। हामी संसारका कुरामा सुख विलासमा हामी खुसी भएर हिँडिरहेका छौँ, प्रभुको वचनदेखि बाहिर छौँ, यता पनि ठिकै छ उता पनि ठिकै छ हुँदै हिँड्दैछौँ भने चाहिँ नि परमेश्वरले चाहिँ एक दिनमा शरीरलाई मात्रै होइन आत्मालाई पनि मार्नुहुन्छ। त्यो आत्मा चाहिँ कहाँ जान्छ भनिकन चाहिँ अनन्त अनन्तसम्मको आगो अनि आगोको गन्धक, मैले अघि भने आगोको ज्वाला, त्यहाँदेखि कहिले पनि निप्न नसक्ने आगो, कहिले पनि नसकिने खारिएको तेल, त्यो किराहरू कहिले पनि नमर्ने ठाउँमा तपाईँ र हाम्रो आत्मा मर्न पुग्छ। हेर्नुहोस्, आज त्यो दिनहरूबाट हामी फर्क्यौँ। यो दिनहरू आज एकदमै नाजुक दिनहरू आएको छ। पश्चाताप गरेर फर्किनुहोस्। किनभने आज हामीले म त प्रभुमा त्यति छुइनँ, मलाई त खै कस्तो कस्तो लाग्छ हो कि होइन भन्ने जस्तो लाग्छ भने अब यो दिनहरूमा तपाईँहरू फर्किने दिन आएको छ। किनकि प्रभुको वचनले भन्दछ कि आज जसले मेरो नाउँ पुकारिकन मेरो नाउँमा आज खडा हुँदछ तिनीहरूलाई म बचाइनेछु, अन्तिमको दिनहरूसम्म बचाइनेछु भन्नुभएको छ। तर जब तिमीहरूले चाहिँ वचनको परमेश्वरको वचन बुझेर पनि तिमीहरू टाढा हुन्छौ भने चाहिँ प्रभुले चाहिँ साँच्ची नै शरीर आत्मालाई मार्नुहुन्छ। आज हामी शरीरमा मार्नेसँग होइन, आत्मा र शरीर मार्नेसँग चाहिँ नरकमा फाल्नु हुनेसँग चाहिँ हामी डराउँ। उहाँ चाहिँ एउटै मात्र हाम्रो परमेश्वर हुनुहुन्छ। अनि तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु। म 3 जानेछु। तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ, जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन। कति मजाको अनि गजबको कुरा छ। तपाईँले हामीले यो वचनलाई पक्रिकन चाहिँ हामी अगाडि बढ्छौँ भने चाहिँ तपाईँहरू हामीलाई जस्तै दुष्टले खेदो गरे पनि, जति नै शत्रुताले खेदो गरे तापनि त्यो दुष्टहरू चाहिँ हाम्रो पैताला मुनि कुल्चने रहेछौँ। पैताला मुनि चाहिँ त्यो धुजा धुजा हुँदछ। किनभने तर जसलाई जो कोहीलाई होइन, जसले चाहिँ प्रभुको वचनलाई पक्रेको छ, जसले चाहिँ परमेश्वरको वचनको आधारमा हिँडेको छ, त्यो व्यक्तिहरूको लागि चाहिँ नि परमेश्वरले चाहिँ यो कुरा दिनुभएको छ। तब तिनीहरूले तिमीहरूको दुष्टहरूलाई चाहिँ खुट्टाले कुल्चनेछौ। त्यो दिन दुष्टहरूले हामीलाई खेदिरहेको, हामीलाई निन्दा गरिरहेको, हामीलाई आज एकदमै हाम्रो आलोचना गरिरहेको दुष्टहरू चाहिँ एक दिन त्यो खुट्टा मुनि कुल्चनेछ। र जुन दिन म त्यो काम गर्नेछु, परमेश्वरले नै त्यो काम गर्नुहुन्छ। तर हामीले हरेक समय चाहिँ प्रभुलाई दिनु पर्यो। हरेक समय प्रभुलाई दिनु भन्दै गर्दा चाहिँ नि बसेर 24 घन्टा हामी प्रभुलाई दिनु भन्नु चाहेको होइन। किनकि हामीले उत्पत्तिदेखि नै हामीलाई थाहा छ कि तिमीहरूले काम गर्नुपर्छ, काम नगर्नेहरू चाहिँ खानु पाउँदैन भनेछ। किनकि हामीले त्यही कुराहरू आएको छ। हामीले काम गर्दा पनि, हामी हिँड्दा पनि, बस्दा पनि, हामीले सबै समयमा चाहिँ प्रभुलाई हामीले भित्र हृदयदेखि चाहिँ हामी पुकारा गरिरहन्छौँ भने चाहिँ प्रभुले तपाईँहरू हामीलाई ठुलो विजय दिनुहुन्छ। अनि त्यसै गरिकन हेर्नुहोस्, आज तपाईँलाई म यही कुराहरूको उत्साह दिन चाहन्छु, किनभने दुष्टहरूलाई जित्ने अधिकार परमेश्वरले दिनुभएको छ। अनि जुन काम चाहिँ नि जब हामी प्रभुको नजिक जान्छौँ अनि परमेश्वरसँग हामी नजिक हुन्छौँ, प्रभुलाई नै सबै हाम्रो हृदय कुराहरू दिन्छौँ भने चाहिँ परमेश्वरले नै तपाईँ र हाम्रो जीवनबाट चाहिँ काम गर्नुहुन्छ अनि तपाईँ र हामीलाई विजय दिनुहुन्छ। आमेन। अनि तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्। जब चाहिँ हामी ख्रीष्ट येशूको नाउँमा प्रभुले चाहिँ हामीलाई विजय दिनुभएको छ। आज चाहिँ म शत्रुतादेखि डराउने छुइनँ, आज चाहिँ म परिस्थितिदेखि डराउने छुइनँ, आज चाहिँ म विभिन्न प्रकारको खेदोदेखि डराउने छुइनँ, विभिन्न प्रकारको निन्दादेखि डराउने छुइनँ, किनकि प्रभु चाहिँ मेरो साथमा हुनुहुन्छ भनिकन तपाईँहरू खडा भइकन खडा उभिनु भयो भने नि प्रभुले चाहिँ तपाईँहरू हामीलाई नि यस्तो तरिकाको बल शक्ति दिनुहुन्छ। उहाँ स्वयं आफै भइकन चाहिँ तपाईँहरू हामीलाई चाहिँ त्यो शक्ति अनि त्यो सामर्थ्य, त्यो अधिकार दिनुभएको छ। अनि हामी प्रभुको नाउँमा चाहिँ त्यो शत्रुतालाई पनि हाम्रो पाइताला मुनि खिच्ने एउटा अधिकार दिनुभएको छ। त्यो चाहिँ परमेश्वर सर्वशक्तिमान परमप्रभुले नै यो कुरा भन्नुभएको छ। तिमीहरू यदि मेरो अगाडि खडा हुन्छौ, तिमीहरू परिस्थितिमा, तिमीहरूको दुःखमा, तिमीहरूको कष्टमा, तिमीहरूको हरेक प्रकारको निन्दामा तिमीहरू मेरो अगाडि खडा हुन्छ भने चाहिँ तिमीहरूलाई म तिमीहरूको साथमा म भइकन तिमीहरूलाई त्यो अधिकार दिनेछु अनि त्यो बल शक्ति दिनेछु अनि तिमीहरूले विजय पाउनेछौ। अनि यो कुराहरू म भन्दै गर्दाखेरि आज तपाईँहरूलाई म यो उत्साह दिन्छु। होला आज यो दिनहरूमा हरेकले हामीलाई खेदो गरेको छ होला, हामीलाई एकले आज बाधा आएको छ ल, हामी जिन्दगीदेखि हरेस खाएर हाम्रो आज कोही पनि छैन मेरो, मैले आज प्रभु पाएको केही होइन, ए म अब यो दिनहरूमा म बाँच्नै सक्दिनँ भनेर तपाईँहरू मृत्युलाई खोजी हिँड्दै हुनुहुन्छ भने मृत्यु चाहिँ शरीरमा मात्रै एक दिन हुन्छ, तर तपाईँ र हाम्रो अनन्त अनन्तसम्म जिउने आत्मा चाहिँ मृत्युमा पुग्यो भने कति गाह्रो कुरा छ। अब यो दिनहरूमा तपाईँहरू जी उठ्ने दिन आएको छ, हामी होसियार हुने दिन आएको छ। हरेक घटनाहरू घटेर आएको छ, विभिन्न कुराहरू आएको छ संसारमा। आज हेर्छौँ भने आज कस्तो कस्तो कुराहरू घटेको कुराहरू हामी देख्छौँ। अनि यो दिनहरूमा आज विभिन्न प्रकारको मान्छेको विरोधमा विरोध उठिरहेको छ। विरोध गर्ने साटोमा म यो भन्छु कि आज हरेक जतिजनाले तपाईँहरू सुन्नु हेर्नुहुन्छ, अर्काको विरोध गर्नका लागि 2-3 घन्टा टाइम लिन्छौँ, दिनौँ टाइम लिन्छौँ, अर्काको कुरा काट्नु, अर्काको विरोध गर्नु, ए त्यो फल्ना त्यस्तो उस्तो भनेर हामी कुरा काट्नका लागि त्यत्रो समय निकाल्छौँ भने चाहिँ एकै मिनट मात्रै बसेर तपाईँहरू घुँडा टेकेर प्रभुको अगाडि जानुहोस्। तपाईँहरू 2 मिनट मात्र नभएर 10 मिनट ल बढाउँदै लानुहोस्। त्यतिखेरसम्म त्यो कुरा काट्ने समयमा, अर्काको विरोध गर्ने समयमा, अर्काको डाहा गर्ने समयसम्म चाहिँ तपाईँहरू घुँडा टेकेर चाहिँ प्रभुसँग बिन्ती अर्जी चढाउनुहोस्। संसार बाँच्नुपर्छ आज तपाईँहरूको हाम्रो जीवन, हाम्रो प्रार्थनाद्वारा संसारले उद्धार पाउनुपर्छ। हामीले मात्रै, मैले मात्रै उद्धार पाएँ, मैले मात्रै शान्ति पाएँ भनेर हामी ढुक्क नगरौँ। प्रभुको वचनले यही भन्छ, संसारभरि जाऊ, सुसमाचार गरौँ, हरेकको आत्मा बचाऊ भन्नुभएको छ। आज हामीले यो गर्ने, हामीले यो प्रभुले दिएको एउटा अधिकारलाई हामी चलाउँदैछौँ कि दुष्टबाट आएको अधिकारलाई हामी चलाइरहेको छौँ? चुनाव तपाईँ अनि हाम्रो। किनकि त्यो समयलाई लिइरहनु भन्दा चाहिँ मान्छेले अर्काको कुरा काट्नु, अर्काको आलोचना गर्नु, अर्काको विरोध गर्नु, मान्छेलाई खेद गर्नु भनेपछि घन्टौँ टाइम लिन्छ। तर यो टाइम अब होइन। अब यो दिनहरूदेखि म चाहिँ यो भन्छु, तपाईँहरूलाई यो उत्साह दिन्छु, म आफैलाई पनि एकले अर्कामा हामी हातमा हात साथमा साथ जोडिकन अनि एउटै मन गरिकन प्रभुको अगाडि आउन सक्छौँ भने चाहिँ, प्रभुको अगाडि हामी बिन्ती गर्छौँ भने चाहिँ तपाईँहरू हाम्रो जीवनबाट काम हुन्छ। अब यो संसार ध्वस्त हुने दिन आइसकेको छ। कारण किन भन्दाखेरि मान्छेको मान्छे मान्छे मान्छेमा भएको प्रेम सेलेर गएको छ, दुष्टता धेरै बढेको छ। त्यही भएको कारणले गर्दा तपाईँहरू हामीले अब जागा रहने दिन आएको छ। आमेन। अनि 4मा भनेको छ, 4:4 मालाकी, मेरो दास मोशा व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू जो सारा इजरायलीहरूको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। जसरी होरेब पर्वतमा परमेश्वरले दिनुभएको, मोशालाई दिनुभएको अधिकारलाई सम्झना गर, जसरी मोशाद्वारा मैले काम गरेँ त्यो अधिकारलाई तिमीले सम्झौ। अनि यो दिनहरूमा मोशाले गर्नुभएको कुराहरूलाई सम्झिकन आज प्रभुको काम गर, प्रभुको अगाडि जाऊ, अनि तिमीहरूको पनि सबै कुराहरू चाहिँ प्रभुले काम गर्नुहुन्छ भनिकन चाहिँ यहाँ उत्साह दिएको कुराहरू पाउँछौँ। अनि म 5मा जानेछु। हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउनु अघि म एलिया अगमवक्तालाई पठाउने। जब चाहिँ त्यो दिनहरूमा महादिन डरलाग्दो दिन आउनुभन्दा अघि म एलिया अगमवक्तालाई पठाउने छु भनेर त्यतिखेर त्यो शिक्षा दिइरहेको कुराहरू त त्यो पुरानो करारमा हामी पढ्न पाउँछौँ। अनि त्यो डरलाग्दो दिन आउनुभन्दा अगाडि एलिया अगमवक्ता चाहिँ के भन्न आइरहेछ भन्ने कुरा हामीले क्लियर बुझेका छौँ। साँच्चै नै आज हामी प्रभुको डरभित्र छौँ कि परमेश्वरको वचनदेखि बाहिर छौँ? अनि त्यो दिनहरूमा आज जुन घटनाहरू घटेको थियो भने अब यो दिनहरूमा झन् दर्दनाक एउटा डरलाग्दो घटनाहरू घट्न पुगिरहेको छ। त्यसै गरेर म 6मा गइहाल्छु। त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराछोरीतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु। एलिया अगमवक्ता पठाइसकेपछि के कुरा चाहिँ त्यहाँ अगमबाणी भएछ भनिकन चाहिँ 6ले मजाले भने त्यसले बाबुहरूको हृदय चाहिँ आफ्नो बाबुहरूको हृदय छोराछोरीतिर फर्काइदिने हुनेछ, छोराछोरीको हृदय चाहिँ बाबुतिर फर्काइदिनु हुनेछ, नत्र त त्यो हृदय फर्काउन सकेन भने चाहिँ म त्यो देशलाई चाहिँ एउटा श्राप दिनेछु। हेर्नुहोस्, आज कति धेरै प्रभुको वचनद्वारा हामीले सिक्दा सिक्दै पनि, परमेश्वरको वचनभित्र हामी रहँदा रहँदै पनि, प्रभुको वचनको आदर गर्दा गर्दै पनि हर प्रकारको कष्ट आउँछ भने तपाईँहरू हामी अझै नजिक हुने समय प्रभुले एउटा मौका दिनुभएको। तर हामी चाहिँ प्रभुको वचनभित्र जानुभन्दा अगाडि समस्या आउँदा, खेदा आउँदा, निन्दा आउँदा, मान्छेले विभिन्न कुरा भन्दै गर्दा मान्छेकै पछि लाग्छौँ भने चाहिँ त्यो चाहिँ तपाईँ हाम्रो हृदयहरू चाहिँ बाउतिर पनि फर्किन सक्दैन, छोराछोरीको मन बाउतिर पनि फर्किन सक्दैन, बाउको मन पनि छोराछोरीतिर फर्किन सक्दैन। यसको अर्थ यो हो कि छोराछोरी हामी हौ, बाबु एउटै मात्र परमेश्वर तपाईँ र हामीले हुनुहुन्छ, जसले तपाईँ र मलाई सृष्टि गर्नुभएको छ। यो दृष्टान्त चाहिँ एउटा हाम्रो शरीरमा बाबु आमाको विषयमा दिनुभएको छ। यो कुरा सत्य पनि हो कि आज तपाईँ र हामी बाबु आमा खडा छौँ भने हाम्रो छोराछोरी खडा हुन सक्छ। हामी बाबामा कमजोर छ भने छोराछोरी पनि कमजोर हुन सक्छ। त्यसै गरेर चाहिँ जब परमेश्वरको वचन आधारित हामी बाबामा जिउँदैछ भने चाहिँ छोराछोरीले पनि त्यो कुरा देख्नेछ अनि छोराछोरी पनि त्यो दिनहरूमा खडा हुनेछ। जसरी एलिया अगमवक्ताले त्यो शिक्षा दिँदै गर्दा चाहिँ यहाँ भनेको छ, त्यो दिनहरूमा चाहिँ छोराछोरीको मनहरू बाबुआमाप्रति म फर्काउनेछु, बाबुहरूतिर, बाबुहरूको मन पनि म छोराछोरीतिर फर्काउनेछौ, नत्र त तिमीहरू यदि त्यो फर्केर आउन सक्दैनौ भने त्यो देशलाई चाहिँ म श्राप दिनेछु। परमेश्वरले दिनुभएको श्राप चाहिँ नि मान्छेले दिएको श्राप जस्तो होइन। मान्छेले एकछिनमै रिस उठ्यो भने कति धेरै सराप्छ। प्रभुको वचनले भन्छ, किनकि जिब्रोमा शक्ति छ, त्यो कति लाग्छ पनि र लागेर आएको पनि छ, तर हामी त्यो श्रापतिर नजाउँ। परमेश्वरले चाहिँ नि कहिले पनि मानिसलाई सराप्नुहुन्न, कहिले पनि मान्छेलाई खराबी गर्नु, तर जुन दिन परमेश्वरले जुन बेला जसलाई सराप्नुहुन्छ, प्रभुको विरोध गर्ने, परमेश्वरको वचन आधारित नहिँड्ने अनि परमेश्वरको सत्य कुरालाई विरोध गर्नेहरूलाई चाहिँ प्रभुले सराप्नुहुन्छ। त्यो दिन भट्टी झैँ त्यो दिन चाहिँ दन्काने आगोभित्र पर्नेछ त्यो व्यक्तिहरू भनेको छ। आज त्यो दिन हामी यो बाटो भएर हिँड्दैछौँ। अब अन्तिम दिन, हाम्रो दर्दनाक दिनभित्र हामी पस्दै गर्दा पनि हामी यो कुरालाई बुझेका छैनौँ। अझै पनि हामी अर्काको विरोधै गरिरहेछौँ, सत्य कुरालाई विरोधै गरिरहेछौँ, सत्य कुरालाई झुटो भनिरहेका छौँ। विभिन्न प्रकारको कुराहरू हामी गरेर चाहिँ संसारले गरे जस्तो कुरा गर्दै हामी परमेश्वरको सेवकाई पनि गर्छौँ, परमेश्वरको वचन पनि बोल्छौँ, सुन्छौँ पनि, हामी खडा पनि हुन्छौँ, तर हामी चाहिँ सत्य कुरालाई फेरि विरोध गर्छौँ भने चाहिँ नि त्यो चाहिँ दन्काने आगोभित्र निश्चय नै एक दिन बस्नेछ। किनभने हामी त्यो भित्र जानुभन्दा अघि हामी पश्चाताप गरौँ। अब समय धेरै छोटो आएको छ। मैले गत दिनहरू पनि भन्दै थिएँ, म पनि कतिसम्म योग्यको छु मलाई आफै थाहा छैन। प्रभुको वचनले भन्दछ आफूले आफूलाई जाँचौ अनि मात्रै तिमीहरूले अरूको निम्ति कुरा गर्नु सभ्य छ भनेको छ। आज म पनि कस्तो छु मलाई थाहा छैन। म पनि यो दिनहरूमा धेरै डराइरहेको हुन्छु। समस्या आज धेरै प्रकारको समय भएर आइरहेको छ। देश देशमा यस्तो त्यस्तो भइकन हामी न्युजहरूमा पनि सुन्छौँ। आज यो दिनहरू आउनुभन्दा अगाडि तपाईँ र हामी चाहिँ एकदमै प्रभुको अगाडि जाने दिनहरू आएको छ। त्यसरी नै बाबुहरूको हृदय फर्किने दिनहरू आउनु पर्दछ। त्यसै गरेर म तपाईँहरूलाई फेरि पनि मालाकीबाट मैले तपाईँहरूलाई शिक्षा मैले बाँडिसकेँ, अर्थात् म पनि सिकिरहेको छु। त्यसैले युएल 2:28, 29, 30 अनि कतिसम्म रहेछ भने 32सम्म रहेछ। म तपाईँहरूलाई फेरि यहाँबाट लानेछु। त्यसपछि म मेरा आत्मा सबै मानिसहरूमाथि खनाउनेछु, तिमीहरूको छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूको बुढा मानिसहरू सपनादर्शी हुनेछन् र तिमीहरूका युवाहरूले दर्शन देख्नेछन्। अघि हामीले मालाकी 4:6 हेर्दै थियौँ कि बाबुको हृदय चाहिँ छोराछोरीप्रति, छोराछोरीको हृदय चाहिँ बाबुप्रति म फर्काइदिनेछु भने। त्यही सन्दर्भ यहाँ जोड्दै जाँदाखेरि युएल 2:28 भनेको छ, त्यसपछि म मेरा आत्मा सबैमाथि खनाउनेछु। परमेश्वरले भन्दै हुनुहुन्छ, जब तिमीहरूको हृदय चाहिँ बाउतिर फर्काउँछौ, जब छोराछोरीले बाउप्रति तिमीहरूको हृदय फर्काउँछ भने चाहिँ तिमीहरूमाथि चाहिँ म उहाँको आत्मा तिमीहरू मानिसहरूमाथि खनाउनेछु। परमेश्वरले चाहिँ उहाँको सत्यताको शक्तिको आत्मा चाहिँ तपाईँ हामीमाथि खनाउनु हुनेछ। अनि तिमीहरूको छोराछोरीले चाहिँ के भनेछ, त्यो बेला जब परमेश्वरको आत्मा, जब परमेश्वरको अभिषेक बगेर, जब परमेश्वरको सत्यतामा खडा हुनेका लागि जब त्यो आत्मा खनिन्छ, जब तिमीहरूको छोराछोरीले अगमबाणी बोल्नेछ अनि तिमीहरूको बुढा मानिसले सपना दर्शी हुनेछन्, देख्नेछन्, तिमीहरूका युवाहरूले दर्शन देख्नेछन् भनेको छ। तर तपाईँ हामीले त्यो कुरा पाउनको लागि के गर्नु पर्यो त? पवित्र हुनु पर्यो। प्रभुको वचनले यही भन्छ, be holy, I am holy. तिमीहरू सत्यता हौ, तिमीहरू पवित्र हौ, किनकि म पवित्र छौ। पवित्रताले मात्रै परमेश्वरको उपस्थितिलाई देख्दछ। आज संसारमा हामी कतिसम्म प्रभुको अगाडि पवित्र हुँदछौँ? संसारमा यति धेरै मान्छे, यति धेरै मान्छे फैलिएका छन्, तर आज हामी प्रभुलाई चिनेर हामी कुन सत्यतामा हिँडिरहेका छौँ? संसारको कुरा क्षणिक मात्र हो। किनभने तपाईँ र हामी जब बाबुतिर हाम्रो मनहरू फर्काउँछौँ, जब परमेश्वरतिर हाम्रो मनहरू फर्काउँछौँ, हामी पश्चाताप गरेर प्रभुको अगाडि आउँछौँ, हामीले गरेको गल्तीहरूलाई मानिलिकन प्रभुमा अगाडि हामी त्याग्छौँ भने नि तपाईँ र हामीले चाहिँ साँच्चै नै हाम्रो छोराछोरीले चाहिँ अगमबाणी बोल्नेछ भनेको छ। हाम्रो नानीहरूले अगमबाणी बोल्नेछ अनि ती बुढापाकाले सपना दर्शी देख्नेछन् अनि तिमीहरूको युवा जवानहरूले चाहिँ तिमीहरूलाई दर्शन देख्नेछन् भनेको छ। आज जवान छोराछोरीले त्यो दर्शन देखेर हिँड्नु पर्दछ। हाम्रो छोराछोरीले अगमबाणी बोल्ने हुनु पर्दछ। बुढाबुढीले पनि सपनादर्शी साथ अगाडि बढ्नु पर्नेछ। तर तपाईँ हाम्रो हृदय चाहिँ दुइटैपट्टि हामी चाहिँ डुलाइरहेको छ भने हामी त्यो दर्शीलाई देख्न सक्दैनौँ। हामी त्यो सपनादर्शी न अगमबाणी बोल्न सक्छौँ। अनि यही कुराहरूले गर्दाखेरि अब यो दिनहरूभित्र हामी पस्दै गर्दा अब यो दिनहरू आएको छ। अब हामीले अब कस्तो घर किन्ने, कस्तो गाडी किन्ने, त्यसले भन्दा म राम्रो गर्ने, त्यो भन्दा म अझै माथि पुग्ने। आज संसारमा नि धेरैभन्दा धेरै मानिस क्रिस्चियनहरू चाहिँ कहाँ गिरियो भन्दा गर्दाखेरि चाहिँ नि रुपियाँ पैसा र एउटा पद पाउने कुरा मान्छेहरू गिरिएका छन्। तपाईँहरू जो कोहीले हेर्दै हुनुहुन्छ, हेर्नुहुन्छ, यो कुराले तपाईँहरूको चित्त नदुखोस्। म भन्छु कि जो जसको तपाईँको यो हृदयमा आज यस्तो खालको घमण्ड छ भने अहिले यसै गरी त्याग्नुहोस् कि प्रभुको दिन चाहिँ आइसकेको छ। मैले गत दिनहरूमा वचनमा भनेको थिएँ कि आज मत्ती 4:17 त्यही कुरा लेखिएको छ कि पश्चाताप गर, परमप्रभुमा फर्को, किनकि दिनहरू नजिक आएको छ। तपाईँ हामीले आज पश्चाताप गरेर जब फर्किँदैन भने चाहिँ नि अब तपाईँ हामीले घमण्ड गर्ने समय सकिएको छ। तपाईँ हामीले आज यो किन्ने त्यो किन्ने अब समय छैन। अब धेरै छोटो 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 समय भएर आएको छ। म पनि आज तपाईँहरूको अगाडि उभिएको छु। कति कुरामा म पनि त्यस्तो छु भने म पनि आज मेरो परिवारले पनि हामी मेरो श्रीमान म मेरो छोरी भएर पनि हामी यो कुरालाई फ्याँक्ने कोसिस गरेर कुन कुन कुरालाई हामी खोजी खोजी हामी फ्याँक्ने कोसिस गरिरहेका छौँ। आज हामीले नि संसारको कुरा जति नै हामीले जोडे पनि एक दिन हामीले लानु केही पनि छैन, केही पनि छैन। आँखामा बस हामीले बाँचिन्जेल र देखिन्जेल मात्र हो, त्यो कुरा हामीले सँगै लानु कहिले पनि सकिँदैन। बाइबलमा लेखेको छ तिमीहरूको शरीरको जस्तो तिमीहरूको शरीर आमाको जन्म कोखबाट जन्मियो, तिमीहरू जाँदा त्यस्तै भएर तिमीहरूको शरीर चाहिँ माटोमा मिल्नु पुग्छ भनेको छ। आज तपाईँहरू हाम्रो जीवन चाहिँ नि आज तपाईँहरू हाम्रो छोराछोरी हामी बाउतिर फर्किन्छौँ, हामी परमेश्वरतिर फर्किन्छौँ, हामीलाई सृष्टि गर्नुहुने पिता परमेश्वरतिर हामी फर्किन्छौँ भने चाहिँ नि परमेश्वरले चाहिँ तपाईँहरू हाम्रो जीवनमा यो काम गर्नुहुन्छ। हाम्रो छोराछोरीले अगमबाडी बोल्नुपर्छ, हाम्रो छोराछोरीले सपनादर्शी देख्नुपर्छ, बुढाबुढी सपनादर्शी देख्नुपर्छ, युवाहरूले जवानहरूले आज जुन दर्शनलाई देखेर पक्रेर हिँड्नु पर्दछ। त्यसै गरेर प्रभुको वचन आधारित हामी हिँड्नुपर्छ। आज हामी बालकदेखि लिएर वृद्धसम्मको वचन हो यो। हाम्रो जवान छोराछोरीले पनि यो वचन हेरिकन उद्धारलाई खोज्नुहोस्। आज संसारमा धेरैभन्दा धेरै हाम्रो मोबाइल फोनहरूद्वारा हाम्रो छोराछोरी बिग्रेका छन्। हाम्रो छोराछोरी मोबाइल फोनदेखि धेरै दुष्टले काम गरिरहेछन्। बाबुआमाले भनेको कुरा भन्न मान्न छोडे, बाबुआमाको कुरालाई सुन्न छोडे, मोबाइलको कुरालाई हेर्न थाले। अब बाबुआमाले देखाएको कुरा अर्थी बुद्धि कुरालाई उनीहरूको लागि कथा एउटा स्टोरी हुन थालेको छ। तर उनीहरूले जुन कुरा खोज्न थालेको छ अब गुगलबाट खोज्न थालेका छन्। That is very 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 danger. म चाहिँ यही भन्छु, किनभने हाम्रो छोराछोरी अब सपनादर्शी एउटा अगमबाडी बोल्ने छोराछोरी हुनुपर्दछ। अनि त्यसै गरेर म तपाईँहरूलाई यो उत्साह दिन्छु कि अब यो दिनहरूमा हामी चाहिँ अब मोबाइलमा भुलिरहने, हामी चाहिँ मोबाइलको गुगल उदी भुलिरहने, च्याट जिपिटी हामीले त्यस्तो कुरामा भुलिरहने कुराहरूमा हामी त्यो नभुल्नु, किनभने यो दिनहरू चाहिँ एकदम खतरा आइरहेको छ। अब हामी फर्किने दिन आएको छ। त्यसै गरेर अब म तपाईँहरूलाई फेरि पनि 2:29 लानेछु। ती दिनमा मेरो सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खनाउनेछु। हेर्नुहोस् त, प्रभुले कति राम्रो कुरा गर्नुभएको छ युएलमा है, युएल 2:29 जब साँच्चै नै प्रभुको डर र भयमा हामी हिँड्छौँ, परमेश्वरको वचनले के भन्नुभएको छ हामी वचन आधारित हिँड्छौँ, हामी अरूको विरोधमा उठ्दैनौँ, हामी पदलाई खोजिरहँदैनौँ, अनि हामी चाहिँ पैसा रुपियाँ पैसामा हामी डुलिरहँदैनौँ भने चाहिँ नि प्रभुले चाहिँ के भन्नुभएको छ भने नि त्यो दिनहरूमा चाहिँ म पुरुष स्त्री दुवैमाथि सबैमाथि म मेरो आत्मा खनाउनेछु। जब परमेश्वरको आत्मा तपाईँ हाम्रो जीवनमा आउँछ नि, तपाईँ हामीलाई संसारको कुरा केही पनि होइन, तपाईँ हाम्रो लागि संसारको दौलत धन घर केही पनि होइन। तपाईँ हामी त्यो दिनहरूमा हामी भएको इगो, हामी भित्र भएको विभिन्न प्रकारको कुराहरू पनि हराएर जान्छ, तर त्यो आत्मा खनिने योग्यको चाहिँ हामी भएर अगाडि आउनु पर्दछ। संसारमा आज नि धेरै मण्डलीहरू फुटेका छन्। आज सानो मण्डली चलाउँछन् मान्छेले, तर म चाहिँ ठुलो भएँ, म चाहिँ पद पाउने योग्यको भएँ, म त यो गरेँ त्यो गरेँ, अब मेरो अधीनमा रहनुपर्छ भन्ने कुरामा यो फुटेका छन्। अनि मण्डली किन फुटिरहेछन् भने रुपियाँ पैसाको विषयमा धेरै मान्छेहरू फुटेका छन्। रुपियाँ पैसा केही पनि होइन, हामीलाई चाहिन्छ रुपियाँ पैसा, हामीलाई नचाहि हुँदैन, पैसा हुनैपर्छ। तर तपाईँ र हाम्रो मन चाहिँ नि पैसासँग जोडिनु हुँदैन। पैसासँग जब जोडेर अति नै हामी पैसातिर हाम्रो मन जान्छ, परमेश्वरलाई हामी समय दिँदैनौँ, प्रभुमा हामी पैसामै मात्र हामी लागु परिरहेछौँ भने हाम्रो जीवन चाहिँ नि के हुन्छ त, एक दिन नष्ट हुनेछ। त्यही भनेर चाहिँ जब मेरो वचनलाई आदर गर्नेहरू, मेरो वचनमाथि रहनेहरूको लागि चाहिँ म तिमीहरू स्त्री पुरुष दुवैमाथि म तिमीहरूलाई मेरो आत्मा खनाउनेछु भन्नुभएको छ। अब त्यसले के भनेछ भने आकाश र पृथ्वीमा म अचम्मको कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाका मुसलाहरू भन्नुभएको छ। हेर्नुहोस् है, आकाश र पृथ्वीमा म अचम्मको कामहरू गर्नेछु। जब तपाईँ र हामीले नि यस्तो प्रकारको प्रभुको अगाडि जाउँ, प्रभुको डरमा भएर हिँडौँ, संसारको लागि हामी एकता भएर प्रार्थना गरौँ, मण्डलीहरूको लागि प्रार्थना गरौँ, हरेक हाम्रो आज प्रभुलाई नचिन्ने जातिहरूको लागि प्रार्थना गरौँ। आत्माद्वारा प्रार्थना गर्छौँ भने चाहिँ रगत र आगोको धुवाको मुस्ला झैँ उहाँले चाहिँ अभिषेक गर्नुहुन्छ। आमेन। किनभने जब त्यो हामीले तपाईँ र हामी चाहिँ एउटा हृदयदेखि प्रभुको अगाडि जान्छौँ, हामी यो कुरालाई पक्रिकन, परमेश्वरको बच्चाले भनेको कुरालाई पक्रिकन चाहिँ जब हाम्रो हृदय प्रभुसँग हामी जोड्छौँ भने चाहिँ नि साँच्चै नै जसरी धुवाको मुस्ला तपाईँ देख्नु भएको छ, आगोको मुस्ला पनि देख्नु भएको छ, त्यस्तो प्रकारको अभिषेक, त्यस्तो प्रकारको आत्मा चाहिँ तपाईँ हाम्रो जीवनमा खनाउनुहुन्छ। तर हामी त्यो योग्यको हुनुपर्दछ, किन त हामी त्यो योग्यको हुन सक्दैनौँ भने चाहिँ प्रभुले चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्न। आज धेरै हामी संसारमा धेरै म क्रिस्चियन हौँ, म पनि त विश्वासी हौँ भन्नु ठुलो कुरा होइन। तपाईँ हाम्रो आत्मा चाहिँ कहाँ जाँदैछ? हामी संसारमा पनि ठिकै, परमेश्वरमा पनि ठिकै। हामीले नि यो कुराले बुझ्नु पर्यो कि तपाईँ हामी चाहिँ दुइटै पट्टि कुराहरूमा हामी हिँड्दैछ भने चाहिँ नि हाम्रो जीवन कहाँ जाँदैछ, हाम्रो विचार कहाँ जाँदैछ, हाम्रो सोच कहाँ जाँदैछ, को कुन कुरासँग मिलिरहेको छ, यो कुरालाई चाहिँ तपाईँ हामीले चिन्नु पर्ने कुराहरू हुन्छ। अनि त्यसै गरी प्रभुको आदर गर्ने, परमेश्वरको डरमा हिँड्ने अनि प्रभुको महिमा गर्ने, जब कष्ट पर्दा, दुःख पर्दा, खेद आउँदा, एक्लो हुँदा, जब चाहिँ सबैले हामीलाई निकाल्दै गर्दाखेरि चाहिँ साँच्चै नै जब प्रभुको अगाडि जान्छौँ भने चाहिँ उहाँको आत्मा जब खनिन्छ तपाईँ हाम्रो जीवनबाट महान महान काम हुँदछ। आज परमेश्वरले संसारमा नि जब एकदमै राम्रो मान्छेलाई, एकदमै हामी बाइबलमा हेर्छौँ भने राम्रो राम्रो मान्छेलाई, एकदमै धर्मी मान्छेहरूलाई, बाइबलले भन्छ धर्मी कोही छैन है, तर एकदमै भलात्मी पढे लेखेका मान्छेहरूलाई परमेश्वरले चुन्नु भएको छैन। तर गोठालो, व्यभिचारमा डुबेकाहरूलाई अनि कष्टमा परेकाहरूलाई, हरेक त्यस्तो कुरालाई हामी बाइबलमा हेर्छौँ भने त्यस्तो व्यक्तिलाई चुनिकन चाहिँ संसारको ठुलो ठुलो दास बनाएको छन्। सजिलो छैन। दाउदलाई पनि हामी हेर्छौँ भने नि दाउदले पनि व्यभिचार गरेको छ। किन परमेश्वरले धेरै माया गरेको व्यक्ति थिए। व्यभिचार मात्रै नगरेर जुन त्यो श्रीमतीको श्रीमानले चाहिँ त्यो जोसँग उसले व्यभिचार गर्यो अनि त्यो स्त्रीको श्रीमानले चाहिँ चाल पाउँछ भनिकन श्रीमानलाई पनि मारिदिएको कुराहरू हामीले पाउँछौँ, बाइबलमा हामी पढ्छौँ भने चाहिँ। अनि त्यस्तोसम्म पाप गर्दा पनि जब परमेश्वरमा फेरि पनि मैले चाहिँ ठुलो अधर्म पाप गरेँ, मैले पाप गरेँ, मैले चाहिँ एकदमै प्रभुको विरुद्धमा मैले डरनाक पाप गरेँ भनेर जब दाउदले नि आफ्नो हृदय खोलेर, आफ्नो हृदय फटाएर प्रभुसँग पश्चाताप गरेर फर्किए नि प्रभुले महान काम गर्नुभएको छ। तपाईँ र हामीलाई उहाँलाई महान काम गर्नुहुने, दाउदको जीवनमा काम गर्नुहुने परमेश्वर उहाँै परमेश्वर हुनुहुन्छ तपाईँ र हाम्रो जीवनमा। हामी आज यो दिनहरूमा व्यभिचारमा डुबिरहेका छौँ, हामी यो दिनहरूमा आज मान्छेको खेदोमा परिरहेछौँ, यो दिनमा हामी आज व्यर्थको कुराहरू खाँदै, आज शरीरलाई नाश पार्ने कुराहरू खाँदै हामी आफ्नो जुन जीवनलाई चाहिँ व्यर्थमा हामी लाथालिङ्ग हिँडिरहेछौँ भने अब यो दिनहरूमा तपाईँ र हामीले फर्किने दिन आएको छ। दाउदको जीवनलाई हेर्नुहोस् कि उहाँ एउटा व्यभिचारमा डुबेर पनि उहाँले एउटा यति शक्तिशाली मान्छे बनाउनु भयो प्रभुले। तपाईँ र हामीलाई पनि उहीँ परमेश्वर हुनुहुन्छ, उहाँले नै तपाईँ हाम्रो जीवनमा काम गर्नुहुन्छ। त्यसरी नै तपाईँ हामी आज यो दिनहरूमा डुबिरहेछौँ, त्यस्तो कुरामा हिँडिरहेछ भने अब अन्तिमको दिनहरू आइसकेको छ। तपाईँ हामीले अब यो दिनहरू हामीले एकदमै पश्चाताप गर्ने दिन आएको छ। अनि अब 31मा भनेको छ, परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिवर्तन हुनेछन्। हेर्नुहोस् त, जब डरलाग्दो दिन आउनु, अहिले पनि कति कुरा हुन्छ, सूर्य अँध्यारो हुन्छ, जुन रातो भएको देख्छौँ हामी। पहिला पहिला केटाकेटीमा हामी साह्रो डर लाग्थ्यो, आज चाहिँ जुन ग्रहण लाग्छ अरे है। हामी त्यतिखेर त हामी हिन्दूमा थियौँ, संसारमा थियौँ, मसिनो केटाकेटी, अनि हाम्रो बाबाआमाले चाहिँ राति हेर्नु हुँदैन, त्यो ग्रहण लाग्छ, रातो हुन्छ, त्यो हेऱ्यो भने त्यस्तो त्यस्तो रोग लाग्छ। तर त्यो खासै कुन दिनमा चाहिँ त्यो हुँदो रहेछ। अनि हामी एकदमै यो कुरालाई हामीले हेर्नुपर्ने हुन्छ, किनभने नि परमप्रभुको दिन महादिन भयङ्कर दिन आउनुभन्दा अघि सूर्य पनि अँध्यारो हुनेछ र चन्द्रमा पनि रातो रगतमा परिणत हुनेछन् भनेको छ। अझ त्यो दिनहरू आउनुभन्दा अघि तपाईँ हामी चाहिँ अब जागा रहने दिन आएको छ। यो दिनहरू पनि निश्चय नै हुन्छ। प्रभुको वचनले जे कुरा अगमबाडी गरेको छ त्यो कुरा पुग्दै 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 आएको छ। अब यो अन्तिम दिनभित्र हामी अब तपाईँ हामी कसरी जिरहेको छौँ, किनभने तपाईँ हामीले यो दिनहरूमा अब हामीले लापरवाही जीवन जिउने समय छैन। हामी व्यर्थमा परमेश्वरले दिनुभएको असल हामी दिनुभएको परमेश्वरले यति सुन्दर सृष्टि गर्नुभएको हाम्रो शरीर आत्मा प्राण आज नरकमा जानु हुँदैन। त्यही भएको कारणले गर्दा म हरेक हजुरहरूलाई म यो उत्साह दिएँ। अनि जतिजना प्रभुलाई नचिन्नेहरूले, प्रभुलाई नपाउनेलाई पनि यो कुरा बुझ, अब प्रभुतिर आउनुहोस्, फर्किनुहोस्, तपाईँका लागि सुसन्देश हो। जब हामी शरीरलाई, अघि नै मैले भन्दै थिएँ, 10:28 भन्दै थिएँ मैले कि शरीरलाई मात्रै मार्नेसँग नडराऊ, शरीर त एक दिन मर्नै पर्छ, तर आत्मा र शरीरलाई दुवैलाई मार्नेद्वारा चाहिँ डराऊ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। तपाईँले हामीले गरेको कार्य अनुसार जब हामी परमेश्वरमा आएर पनि प्रभुको वचनलाई सुनेर प्रभुको वचन पनि बाँड्छौँ, विभिन्न हामी हरेकको परमेश्वरको काम गरिरहेको हुन्छ र पनि हाम्रो काम चाहिँ प्रभुलाई मन प्रभुको विरोधमा हामी काम गर्दैछौँ भने चाहिँ तपाईँ र हाम्रो चाहिँ शरीर आत्मा चाहिँ दुवै नरकमा जाँदछ। अनि त्यो दिनहरूबाट चाहिँ अब हामी फर्किनुपर्छ भन्ने कुरालाई म तपाईँलाई उत्साह दिएँ। त्यसरी नै म तपाईँलाई युवेल 2:32 लानेछु। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउन र किनकि परमप्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरूशलेममा परमप्रभुले बोलाउनु भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछन्। आमेन। हेर्नुहोस्, परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउन। जब परमेश्वरको नाम मात्रै लिएर ए हामीलाई कष्ट पर्दा मात्रै, हामीलाई दुःख आउँदा मात्रै, हामीलाई सङ्कटमा मात्रै प्रभु मलाई बचाउनुहोस्, प्रभु सुरक्षा दिनुहोस् भन्छु भने जब हामीलाई त्यो सुरक्षाबाट प्रभुले सुन्नुहुन्छ प्रभुले, जब त हामी सुरक्षाबाट प्रभुले हामीलाई बचाइकन फेरि त्यो शान्तिको आनन्दको दिन आउँछ नि, हामी प्रभुलाई त्यतिखेर भोलि पठाउँछौँ अनि प्रभुलाई धन्यवाद पनि दिनेछौँ अनि परमेश्वरदेखि टाढा पनि भई फेरि संसारकै कुरा हुन्छौँ भने चाहिँ हामीले उद्धार हुँदैन। तर परमेश्वरको हरेक दिन हरेक चाहे शान्ति होस्, चाहे अशान्ति, चाहे सङ्कट होस्, कष्ट होस्, चाहे जस्तै कष्ट दुःख बिरामी होस्, चाहे विभिन्न प्रकारको बाधाहरूभित्र पनि, विभिन्न प्रकारको परिस्थितिभित्र हामी जाँदै पनि प्रभुलाई धन्यवाद, हाम्रो हृदयको धन्यवादको भेटी चाहिँ हामी परमेश्वरमा चढाइरहन्छौँ। उहाँले चाहिँ तपाईँ हाम्रो जीवनमा उद्धार पाउनेछ। हामीले चाहिँ उहाँमाथि हामीले उद्धार पाउनेछौँ। उहाँले हामीलाई उद्धार दिनुहुनेछ। किनकि परमप्रभुले भन्नुभए अनुसार चाहिँ सियोन पर्वत र यरूशलेममा परमप्रभुले बोलाउनु भए अनुसार, जसरी यरूशलेम अनि त्यहाँदेखि सियोनमा परमेश्वरले जब त्यहाँ व्यक्तिहरूलाई, जब त्यहाँको मानिसहरूलाई बोलाउँदाखेरि चाहिँ उहाँले चाहिँ बाँचेकोहरूलाई चाहिँ के गर्नुभएको, छुटकारा दिनुभएको छ। त्यसरी नै तपाईँ र हामी पनि यो दिनहरूमा यति धेरै कष्टहरूमा छौँ होला। म तपाईँहरूलाई यो वचन भन्दै गर्दा यो उत्साह दिन चाहन्छु। कतिजनाको आज बाबुआमा बिन भएर, बाबुआमाले कसैको बाबुआमा बालकमै मरेको होला, कसैको बाबुआमा भएर पनि तपाईँहरूलाई सानैमा छोडेर गएको होला। आज यस्तो खालको छोराछोरीहरू, यस्तो खालको जवान नानीहरू, यस्तो बेला आज हाम्रो आमा बुवाहरू जिउनु भएको छ भने आज तपाईँहरू प्रभुको अगाडि जानुहोस्। किनभने जब यो दिनहरूमा होला हामीलाई सानोमा बालक हुँदा, हामीले बालक हुँदा नै हाम्रो बाबुआमाले छोडे होला, बाबुआमा मरे होला, त्यो बेला अरूको हातमा पर्दा धेरैले त्यो नानीहरूलाई कतिले अरूले कुट्दा पिट्दा अङ्गालो हाल्न आमा बाउको अगाडि गएर कुदेर गइकन अङ्गालो मार्दाखेरि अङ्गालो हाल्दे म कति आनन्दित हुन्थ्यो होला भन्ने छोराछोरी कति संसारमा जिएको छन्। यो कुराहरू भन्दै जाँदा मेरो पनि हृदय धेरै दुख्छ, किनकि यस्तो कुराहरू हाम्रो छ हुनुहुन्छ बाबुआमा, तर मेरो जीवनमा परेको कथा व्यथाहरू तपाईँले अगाडि गवाईमा सुन्नु भएको छ अनि अझै पनि आउँदो दिनहरूमा सुन्नुहुनेछ। जब नि बाबुआमाले त्यागिएको छोराछोरी, जब बाबुआमाले एक्लो पारे, जब बाबुआमा सानो बालक हुँदा मरेको त्यो छोराछोरी त अर्काको हातमा हुन्छ नि त। त्यतिखेर त्यो छोराछोरीले कति बाबुआमाको तिर्सना गर्छ होला, कति आमाको बाउको तिर्सना गरेको हुन्छ होला। त्यो बाटो भएर जिएर आउनु भएको छ भने र अझै त्यो विगतको कुरालाई सम्झेर तपाईँहरू दुखित हुनुहुन्छ भने अब त्यो कुरालाई छोडिदिनुहोस् र प्रभुतिर फर्किनुहोस् अनि प्रभुको अगाडि जानुहोस्। परमेश्वरले तपाईँहरू हामीलाई उद्धार दिनुहुन्छ। तपाईँहरू हाम्रो लागेको चोटमा चाहिँ उहाँले मलमपट्टि गर्नुहुन्छ। परमेश्वरले जब तपाईँहरू हामीलाई त्यो चोट लागेको दुखेको चोटहरूमा प्रभुले चाहिँ हामीलाई शान्ति दिनुहुन्छ। तर हामीलाई फेरि त्यो दुःखको कुरा चाहिँ विगतलाई फर्केर हेरिरहन्छ भने चाहिँ हामी परमेश्वरको अगाडि जान सक्दैनौँ। अनि म यही भन्छु, जब हामीले त्यो दिनहरूमा हामीलाई कसैले नराम्रो त्यो छोराछोरीलाई गाली गर्दै गर्दा, त्यो नानीहरूले कुटाइ खाँदै गर्दा, पिटाइ खाँदै गर्दा, खानु नपाई हिँडिरहेको समयमा त्यतिखेर आमा बाउको कति तिर्सना गर्ने छोराछोरी थियो हुन्छ है। अनि त्यो दिनहरू हामी त्यस्तो व्यक्तिहरू हामी धेरै छौँ संसारमा। आज त्यो कुरालाई हामी सम्झिरहेका छौँ भने, त्यो कुरालाई लिएर हामी निराश भइरहेछौँ भने निराश नहुनुहोस्। अब तपाईँ र हामीलाई चाहिँ परमेश्वरले चाहिँ आत्मा खनाउँदै हुनुहुन्छ। जब हामी प्रभुको अगाडि जाउँ, परमेश्वरको नजिक जाउँ, प्रभुले तपाईँ र हाम्रो जीवनमा काम गर्नुहुन्छ। अनि म तपाईँहरूलाई यो उत्साह दिन्छु, किनकि जतिको आज श्रीमानले त्यागेर, श्रीमान मरेर, श्रीमती मरेर त्यागेर अर्कासँग गएर छोराछोरी एक्लै लाथालिङ्गे पारेर घर पिन बनाएर हिँडेको छ, आज मेरो लागि के रहेन रहेछ, खै प्रभु पाएर त मैले के नै रहेछ र आखिर बुढी त गयो, बुढा त गयो, मरि त आलो भन्ने कुराहरू, आज मेरो जिन्दगी लाथालिङ्गे छ भनेर तपाईँहरू आज निराश भएर, तपाईँहरू आज एकदमै फिक्रीमा भएर, आज एकदमै कष्टभित्र भएर यो कुराहरू तपाईँले सोचिराख्नु भएको छ भने अब तपाईँ र हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ। प्रभुको वचनले यही भन्छ, मैले अघि पनि भन्दै थिएँ कि संसारको सबै कुराले त्याग्नेछ, संसारको यो सबै थोक नष्ट हुनेछ, तर परमेश्वरले तपाईँ हामीलाई कहिले पनि त्याग्नुहुन्न। तर प्रभुको अगाडि चाहिँ हामी जानुपर्छ। हामीलाई कष्ट पर्दा दुःख पर्दा मात्र प्रभु भन्छ, तब शान्ति सुरक्षा आउँदाखेरि चाहिँ हामी फेरि प्रभुदेखि टाढा हुन्छ भने गाह्रो छ। मेरो पनि जीवनमा त्यही भएको। म गत दिनहरूमा, गत वर्षहरूमा एक्लो हुँदाखेरि पनि प्रभुको नजिक जान छोडिनँ। अहिले मलाई प्रभुले यति सुखको कुराहरू दिनुभएको छ, श्रीमान दिनुभएको छ, छोरी, सबै कुराहरू हुँदा पनि आज मैले मेरो अब त्यो दिनहरूलाई मैले त त्यस्तो पाएँ, अब त प्रभुले मलाई सबै कुरा थोक दिनुभयो नि भनेर मैले प्रभुलाई छोड्नु, मैले प्रभुदेखि टाढा भयो भने त मेरो जीवनमा कस्तो हालत हुन्छ होला। तर प्रभुलाई धेरै धन्यवाद दिन्छु। जब तपाईँ हामी प्रभुको अगाडि जान्छौँ, प्रभुको अगाडि हामी बस्छौँ भने चाहिँ प्रभुले तपाईँ हामीलाई काम गर्नुहुन्छ। त्यसै गरी म आज हरेक तपाईँहरू कष्टमा परेकोहरूलाई, एकदमै दुःखमा परेकोहरूलाई म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। हरेकले यो वचन सुनिकन, यो वचनलाई तपाईँले बुझिकन तपाईँहरूको हृदय परिवर्तन होस्। आज प्रभुलाई नचिनेहरूले पनि यो वचन सुन्दै गर्दा तपाईँहरूको हृदय परिवर्तन भएको होस्। तपाईँहरूको हृदय खोलिनुपर्छ त्यो दिनहरूमा, किनकि अब दिनहरू नजिक आएको छ। हामीले संसारमा जति नै धर्म कर्म गरे पनि, संसारमा हामीले जति नै कुरालाई हामीले राम्रो गरे तापनि हाम्रो उद्धार चाहिँ परमेश्वर बाहेक कहीँ पनि छैन। किनकि प्रभुको वचनले भन्दछ, बाटो सत्य र जीवन म नै हो, म बाहेक परमेश्वरमा कसैले पनि पिताका पुग्न सक्दैन। जब हामी परमेश्वरलाई पाउँछ, जब प्रभुमा हामी ग्रहण गर्छौँ, जब परमेश्वरमा हामी व्यक्ति गर्छौँ, जब प्रभुले चाहिँ तपाईँ हामीलाई अनि हामी जस्तो कठिनाइ आउँदा पनि प्रभुको अगाडि जान्छौँ भने प्रभुले तपाईँ हामीलाई काम गर्नुहुन्छ। हालेलुया। तपाईँलाई म अन्तिम वर्ष भनिकन म तपाईँहरूसँग बिदा हुनेछु। प्रकाश 21:8 भन्छ, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, दुराचारीहरू, मूर्ति पूजाहरू र झुट बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्काने कुण्डामा हुनेछ। यो दोस्रो मृत्यु हो। खतरा, एकदमै डरनाक कुरा। हेर्नुहोस् है, तपाईँहरूले यो वचन सुन्दै गर्दा कस्तो तपाईँले कुन तरिकाले बुझ्नुहुन्छ? फेरि म डराउने छु है त। प्रकाश 21:8 तर डरपोकहरू, डराउनेहरू, अविश्वासीहरू, विश्वासमा नआउनेहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, दुराचारीहरू, मूर्ति पूजाहरू र झुट्टा बोल्नेहरू सबैको हिस्सा चाहिँ कहाँ हुनेछ भनेको छ? दन्काने आगोको कुण्डामा हुनेछ। यो चाहिँ मानिसको लागि दोस्रो मृत्यु हो। बाइबलले के भन्छ भने नि, एकपल्ट जन्मेर दुईपल्ट मर्छ भने त्यो दर्दनाक हो, तर दुईपल्ट जन्मेर एकपल्ट मात्रै मर्छ भने त्यसले उद्धार पाउँछ। यसको अर्थ के भने नि, हामीले प्रभुलाई पायौँ अर्थात् प्रभुलाई नपाइकन अर्थात् प्रभुलाई पाएर पनि हामी चाहिँ यस्तै यहाँ भनेछ, डरपोकहरू, डराउनेहरू, मान्छेदेखि डराउनेहरू, अझै अविश्वासीहरू, प्रभुलाई नचिनेहरू, प्रभुलाई पाएर पनि हामीले विश्वास नगर्नेहरूको लागि घिनलाग्दा काम भएकाहरू गर्नेहरू, हत्याराहरू, अर्काको हत्या गर्दै हिँड्नेहरू, आफ्नो श्रीमान हुँदा हुँदा श्रीमती अर्कोसँग लाग्ने, श्रीमती हुँदा हुँदा श्रीमानसँग लाग्ने, दुनियाँ व्यभिचार गर्दै हिँड्ने, प्रभुको डरमा अझ वर्सिप गर्नेहरू, हामी वर्सिप गर्ने हो भन्छ, वर्सिप झुन्डा हो भन्छ, तर व्यभिचार गर्दै हिँड्दैछ भने त्यस्तोहरूको लागि। अनि दुराचारीहरू, घिनलाग्दा काम गर्ने, मूर्ति पुज्नेहरू पनि भनेको छ। मूर्ति पुज्नेहरू भनेको आज हामीले मान्छेले बनाएको कुरालाई मूर्ति पुज्दैछौँ, त्यसलाई नै हाम्रो चाहिँ उद्धारकर्ता, हाम्रो चाहिँ मुक्तिदाता भनेर पुज्दैछौँ भने त्यो व्यक्तिहरू पनि। अनि झुट्टा बोल्ने र परमेश्वरले पेट्टै मन नपर्ने कुरा चाहिँ झुट्टा हो। अनि झुट्टा बोल्नेहरू सबैको हिस्सा चाहिँ त्यो सबैको हिस्सा आज गन्धक दन्काने आगोमा हुनेछ। यो चाहिँ तपाईँ हाम्रो लागि दोस्रो मृत्यु हो। जब हामी प्रभुलाई चिने, प्रभुमा हामी प्रभुको डरमा हिँड्छौँ, परमेश्वरको आज्ञा पालन गर्छौँ, प्रभुको डरभित्र भएर हिँड्छौँ, अनि चाहिँ प्रभुले एक दिन हामी शरीरमा त मर्नै पर्छ, सबैजना हामी एक दिन मर्छौँ, तर तपाईँहरू हाम्रो यो शरीर आत्मा चाहिँ प्रभुसँग जोडिनु पुग्छ भने हाम्रो एकचोटि मात्रै मृत्यु हुन्छ। शरीरमा मात्रै मृत्यु भएको, तर आत्मा चाहिँ प्रभुसँग हुन्छ। तर हामीले प्रभुलाई चिनेर पनि, हामीले प्रभुको सुसमाचार सुन्दा सुन्दा पनि इन्कार गर्छौँ, हामी मूर्ति नै पुजिरहन्छौँ, हामी चाहिँ व्यर्थमा अर्काको झुटो बोल्दै, अर्कासँग झुटो बोल्दै हामीले धन सम्पत्ति कमाइरहेको छौँ। सबैको हिस्सा चाहिँ त्यो दन्कने आगोमा हुन्छ। अनन्त अनन्तसम्म दन्किने आगोभित्र पर्दछ। अब यो दिनहरूमा हेर्नुहोस्, म तपाईँहरूलाई यो उत्साह दिन्छु। अनि तपाईँ आज सबैको हिस्सा चाहिँ त्यहाँ हुन्छ। किनभने नि तपाईँ र हामी जब प्रभुको नाउँलाई हामी पुकारा गर्छौँ, प्रभुसँग हामी नजिक हुन्छ भने चाहिँ प्रभुले तपाईँ र हामीलाई त्यो कुरादेखि बचाउनुहुन्छ। तर त्यो हिस्सा किनभने नि जब तपाईँ र हामीले प्रभुलाई चिनेर प्रभुको अगाडि जान्छौँ, प्रभुसँग नजिक हुन्छौँ, तर पनि हामीले काम चाहिँ प्रभुलाई मन नपर्ने गरेको छ भने तपाईँ हाम्रो दुईचोटि मृत्यु हुन्छ। आत्मा पनि नरकमा गयो, शरीर पनि मर्यो। तपाईँहरूले हामी त्यहाँ जब हामी नरक जान्छौँ, नरकमा त्यहाँ उद्धार छैन। जति नै चिच्याइ कराए पनि संसारमा जीवित हुँदा नै तिमीले गर भन्नुभएको छ। तर जब हामी मरिसकेपछि, जब हामी हाम्रो आत्मा चाहिँ मृत्यु चाहिँ जब चाहिँ नरकमा पुग्छ नि, तपाईँ हामी जति नै चिच्याइ कराए पनि हामी त्यहाँ उद्धार छैन। अब यो समय नजिक आएको छ मित्रजनहरू, म तपाईँलाई यो सन्देश छोड्न चाहन्छु। तपाईँले यो सन्देशलाई, यो सुसमाचारलाई सुनिकन फर्कानु हो। आज प्रभुदेखि टाढा हुनुभएको छ भने फर्किनु हो।
प्रभुलाई नचिन्नु भएको छ भने अब चिन्ने समय आउन सकेको हो। तपाईँहरूको हरेकको जीवनमा म यसरी प्रार्थना गरिरहेको छु र यसरी नै म तपाईँहरूलाई वचनद्वारा उत्साह दिनेछु। आज हामी चाहिँ यो दिनहरूमा हामी झुट्टा बोल्नेहरू पनि, मूर्ति पुज्नेहरू पनि आज छ नि संसारमा है। मान्छेले बनाएको हेर्दा दुरुस्तै छ, मान्छे नै दुरुस्तै छ, हेर्दा साँच्चै नै बोल्छै जस्तो, आँखा देखिरहेको जस्तै, कान सुने, तर नेभर, किन मान्छेले बनाएको त्यो बनाएको मूर्ति हो, त्यो कहिले बोल्दैन, न कहिले त्यसलाई उद्धार दिन्छ। तपाईँलाई कष्ट पर्दा, तपाईँलाई दुःख एकदमै सङ्कट आउँदा तपाईँहरू पस्रेर तनक्कै भएर त्यो मूर्तिको अगाडि जानुहोस्, त्यो मूर्तिले कहिले पनि तपाईँलाई उद्धार दिँदैन, त्यो हलचलै हुँदैन। त्यो चाहिँ के भने नि एउटा फ्याक हो। तर तपाईँ र हामीलाई साँचो हृदयले हामी प्रभुको अगाडि जान्छौँ, परमेश्वरसँग छौँ भने नि परमेश्वर स्वयं आउनुहुन्न। उहाँले चाहिँ नि उहाँको हरेकको उहाँले दर्शनद्वारा, सपनाद्वारा उहाँले चाहिँ उद्धार दिनुहुन्छ। किन मलाई चाहिँ सपना दर्शनद्वारा प्रभु आउनु भएको छ। मैले गवाहीहरू पनि बाँडेको छु गत दिनहरू। त्यसरी नै हामी चाहिँ साँच्चै नै हामीलाई जति नै आज हामी मूर्ति पुज्दै छौँ, जब दुःख आउँदा कहीँ पनि हामी त्यो उद्धार पाउँदैनौँ। हामी मृत्यु, हामीलाई शरीरमा पनि हाम्रो आत्मा पनि मृत्युमा पुग्दछ। आज त्यो कुरादेखि हामी होसियार। अब यो दिनहरूमा मूर्ति पुजिराख्ने, झुट्टा बोलिराख्ने, झुट्टा बोल्दै दुनियाँको पैसा लुटिराख्ने, झुट्टा बोल्दै विभिन्न कार्यहरू गरिराख्ने अब समय छैन, व्यभिचार गरिराख्ने समयहरू छैन अब यो दिनहरूमा। अब यो दिनहरूमा चाहिँ हामीले अरूको निन्दा गरिराख्ने दिनहरू छैन, अरूको आलोचना गरिराख्ने दिनहरू छैन। अब प्रभुमा फर्किने दिन आएको छ। तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु, यो वचनद्वारा हरेकको जीवनमा उद्धार, मुक्ति, शान्ति, सुरक्षा आएको हरेकले तपाईँहरूले आज हरेक जना जतिले तपाईँ वचन सुन्नु, यसमा विरोध गर्नको साटो, यसमा आलोचना गर्नको साटो तपाईँहरू प्रभुमा आउनु र प्रभुको अघि जानु। हरेक कुरामा चाहिँ प्रभु तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ। प्रभुको नाउँ पुकार्ने हरेकले चाहिँ उद्धार पाउँछ भनिकन हामीले पढिसकेको छ। उद्धार, मुक्ति, शान्ति, सुरक्षा, आनन्द चाहिँ प्रभुमा मात्रै। प्रभुलाई धेरै धन्यवाद भएको आजको वचनद्वारा सुनाइमा, पढाइमा तपाईँहरू सबैजनालाई आशिष दिनुभएको छ। फेरि यसको तुरुन्त म यसको पार्ट 4लाई म लिएर आउनेछु, तपाईँहरूले सुन्दै जानु। हस् त, आजको यो वचनलाई म तपाईँहरूको समक्ष राख्दै म पनि बिदा हुन चाहन्छु। सबैजनालाई जय मसीह।